हाम्रो बारीबिसेबाट आउने रोड हो। यहाँबाट चाहिँ आएपछि त्यहाँनिर चाहिँ जोडिएको छ। यो बाटो चाहिँ दोलखाबाट आउने भन्दा अलिकति नजिक छ भन्ने सुन्नमा आएको छ, काठमाडौँबाट आउनेहरूको लागि चाहिँ। हजुर, हो र के सिरिज ठिक छ। यस्तो छ, सुन्ने यस्तो। ल, हामी यतिखेरका बाटोमा हिँड्दैछौँ सरर पारेर। भगवती माईको दृश्य एकदम राम्रो छ, हेर्ने लायकको छ। हेरेर तपाईँहरूले पनि पूजा गर्न पाउनु भरपुर आशीर्वाद पाउनुहुनेछ। मिठो भन्ने यो छ। यहाँ चाहिँ धुप। ल, माथि गइसकेपछि गणेश भगवानको पूजाआजा गरेर प्रस्थान गर्छ कालिङ्चोक भगवती माईको थानमा। त्यो जुर्थुमे डाँडा भनिन्छ। दामी देखिन्छ त्यो तलपट्टि। नेपाली छुर्पी, चौलीको छुर्पी, धुप। यहाँबाट चाहिँ कालिङ्चोक कालीमाको दर्शन गर्ने ठाउँ। ल, यहाँबाट प्रस्थान गरिसकेपछि यहाँनिर गेटमा एउटा गणेश भगवान हुनुहुन्छ, उहाँलाई पूजाआजा गरेर माको थानमा जाने एउटा पुल छ, त्यो पुलबाट प्रस्थान गर्ने हो। यसपालि हिउँ चाहिँ छैन रहेछ। ल, टक्क सुकेछ। हो, हिउँै छैन त नि, सुक्खा छ त। यस्तो राम्रो दृश्यहरू देख्न पाइन्छ। कालिङ्चोक भगवती थानमा जाने पुल यो। यसमा चाहिँ सत्यता छ अरे यो पुलमा। पहिला महिलाहरूले यहाँ पुल तर्न सक्नुहुन्न अरे, तर्न सक्नुहुन्न अरे भन्ने कुरा सुन्नमा आएछ। कालिङ्चोक भगवती थानको मन्दिर जे मागे त्यो पुरा हुने ठाउँ हो यो। एकदम शक्तिशाली माता हुनुहुन्छ, चर्चाको माता हुनुहुन्छ नेपालको।